सभापतिज्यू र यस कार्यक्रममा आयोजना गर्नुभएर मलाई प्रमुख अतिथिको पद दिनुभएकोमा म अत्यन्तै ऋणी छु। र यो सीताकाली बोर्डिङ इङ्ग्लिस स्कुलका सम्पूर्ण स्टाफ, शिक्षक शिक्षिका महोदयहरू, विद्यार्थी भाइ बहिनीहरू र स्कुल व्यवस्थापन समिति लगायत आमन्त्रित सम्पूर्ण महानुभावहरूमा म चक्रप्रसाद राईको तर्फबाट सेवा जोजोलप्पा, तासिदेले, फ्याफुल्ला, जोरले, सेवारो, नमस्कार। आज यस स्कुलले जो एउटा साकेवा सिली नाचको आयोजना गरेको छ, यो आयोजना वास्तवमै यो समयमा यति बेला हाम्रो भोजपुर जिल्लाको गाउँ गाउँ र समाज र सामाजिक सञ्जालमा छासस्ती देख्न पाइन्छ र हामी सुन्न पाउँछौँ, हामीले हेर्न पाएका छौँ कि हाम्रा परम्परागत साकेवा सिलीको नाच जताततै ढोल झन्टाको गुन्जायमानसहित चलिरहेको छ। यहाँ मात्र होइन, नेपालमा बस्ने नेपालीहरू जहाँ जहाँ गएर बसोबास गर्नुभएको छ, विदेश अमेरिका, बेलायत, हङकङ लगायत अन्य महत्त्वपूर्ण सहरहरू र महत्त्वपूर्ण देशहरूमा नेपालीहरू गएर बसोबास गरिरहनु भएको छ र उहाँहरूलाई पनि यस अवसरमा हार्दिक शुभकामना सहित सेवा टक्राउन चाहन्छु। वास्तवमा यो देश विभिन्न भाषा, धर्म, लिपि, संस्कार, संस्कृतिले भरिपूर्ण देश र यो बहुभाषिक बहुसांस्कृतिक मुलुक भएको नाताले हामी यो देशको ऐतिहासिक महत्त्वका सांस्कृतिक चाडपर्वहरू हामी भव्य रूपमा मनाउन गइरहेका हुन्छौँ र विदेशमा पनि यसरी नै हाम्रा नेपालीहरू अझ बढी यो देश नेपाल छोडेर गएपछि हाम्रो संस्कृतिको अत्यन्तै महत्त्व र महिमा राख्दै उहाँहरू पनि यस घडीमा नाचको आयोजना गरेर नाचिरहनु भएको पाइन्छ। र यो नाच वास्तवमै हाम्रो निमित्त गौरवको विषय हो र हामी यो नाच एउटा सांस्कृतिक परम्परा र यो सांस्कृतिक परम्परा र सांस्कृतिक एउटा पहिचानको निमित्त यो नाच अत्यन्तै हामीले महत्त्वपूर्ण मान्नुपर्दछ। र अहिले पहिचानको पेचिलो मुद्दा अहिले चलिरहेको अवस्थामा अझ बढी हामी पहिचानको महत्त्व राख्ने नेपालीहरूले हाम्रा पहिचानहरूलाई जीवन्त राख्नको निमित्त हाम्रा वेशभूषा, हाम्रो संस्कार संस्कृति र हाम्रो भाषालाई जीवित राख्नुपर्ने हुन्छ। र एउटा विद्वानले लेख्नु भएको छ, भाषा मुवासा जाति मुवाई भनेको मतलब भाषा हरायो भने जाति हराउँछ र हाम्रो वेशभूषा, हाम्रो संस्कृति, हाम्रो पहिचान हराउँछ। त्यसैले गर्दाखेरि हाम्रो पहिचानलाई जीवित राख्नको निमित्त हाम्रा परम्पराहरू, हाम्रो ऐतिहासिक परम्पराका चाडहरूलाई अत्यन्तै गर्वका साथ, अत्यन्त गौरवका साथ हामीले मनाउनु अत्यन्त जरुरी छ। र म के भन्न चाहन्छु भने धेरै लामो म भन्न चाहन्न कि हाम्रो देश कृषि प्रधान देश, कृषिमा आधारित देश भएको हुनाले हामी खेतीमा, कृषिमा निर्भर गर्दछौँ, निर्भर राख्दछौँ र हामीले हाम्रा अन्नबालीलाई कसरी उत्पादन गर्ने र त्यो उत्पादनको ढाँचा र त्यसको के के विधिहरू हुन्छन् त्यो वास्तवमा साकेवा सिल्लीले बताउने गर्छ। र हामीले खनजोत गर्नेदेखि लिएर गोडमेल गर्नेदेखि लिएर अनि बाली भित्राउनेदेखि लिएर त्यसलाई बालीलाई सम्मानको निमित्त हामी मङ्सिरे पूजा गर्ने, अन्नबालीलाई सहर रहोस् भनेर हामीले पूजा गर्ने चलन पनि हामीले राखेका छौँ। त्यसैले हामी कृषिमा आधारित देश भएको नाताले हामीले अन्नबालीको प्रक्रियाहरू कसरी हामी उत्पादन गर्छौँ र कसरी अन्तमा हामी भकारीमा हाल्छौँ, यी सबै सिल्लीले बताउने गर्छ। र यो सिल्ली चराचुरुङ्गीको सिल्ली पनि हुन्छ र ताङटुङ्गे सिल्ली पनि हुन्छ र विभिन्न सिल्लीहरू हुन्छन्। ती सिल्लीहरू भनेको हाम्रा सिलीहाङपाले सिल्ली फेर्ने गर्छन् र यसरी नाच नाचिने गर्छ। र हामीले हाम्रो परम्परा, हाम्रो ऐतिहासिक महत्त्वलाई हामी माझ किराँतमा बस्ने किराँतीहरूले परापूर्व कालदेखि नै, म जन्मिनुभन्दा अगाडिदेखि नै यो नाचको सुरु भएको मैले पाएको थिएँ। र अझ पनि हामी विभिन्न ठाउँमा यो नाच नाचिन्छ र यो परम्परालाई हामी जीवित राख्नको निमित्त हामी विभिन्न समाजमा अझ बढी यसलाई महत्त्व दिँदै, यसलाई जीवन्त राख्दै हामी सिली गर्छौँ। र यो सिली कसरी गर्ने, कहाँ गर्ने, किन गर्ने भन्ने कुरो त्यसको धेरै महत्त्वहरू छन्। र हामी माझ किराँतका किराँतीहरू लगायत अन्य भाषाभाषी, अन्य जात जाति, विभिन्न सम्प्रदायमा आधारित विभिन्न सम्प्रदायका मान्छेहरू मिलेर एउटा समाज बनेको हुन्छ। त्यो समाजमा विभिन्न सम्प्रदायका मान्छेहरू मिलिजुली एउटा समाज बनेको हुन्छ। त्यो समाजले राम्रा कामको निमित्त अठोट गरेर के गर्नुपर्दछ र त्यसलाई के गर्दाखेरि जनताको कल्याण हुन्छ, त्यो काम गर्न पर्छ र त्यसैलाई भनिन्छ विकास गर्नु। र विकास त्यस अर्थमा हुन्छ कि जब आवश्यकताको महसुस हुन्छ र त्यस बेला त्यो विकासको गति अगाडि बढ्छ। आवश्यकताको महसुस भएन भने विकासको गति अगाडि बढ्न सक्दैन। त्यसैले विकासको निमित्त हामी एकजुट भएर नै सबै सम्प्रदायका मान्छेहरू एकमुष्ट एकजुट भएर नै समाजको एउटा संरचना, समाजको एउटा बलियो जग बस्छ र त्यो बलियो जगलाई कहिले पनि हामी नभत्काएर हामी एकताका साथ हातेमालो गरेर त्यो समाजलाई अगाडि बढाउन हाम्रो परम कर्तव्य हुन्छ। त्यसैले यो चाडपर्वहरूमा हामी एकजुट भएर हाम्रा चाडपर्वहरू रमाइलाका साथ हामीले मनाउनु अत्यन्त जरुरी छ। र हामी भूमिपुत्र, यहाँका आदिवासी भनेका भोजपुरको अर्थमा राईहरू, किराँत राईहरू नै आदिवासी हो कि विभिन्न हाम्रा पुर्खाहरूले, हाम्रा पूर्वजहरूले भस्मे खरिया फाँडेर यस भूमिलाई आबाद गरेको हुनाले यो भूमि चाहिँ भूमिको आदिवासी भूमिपुत्रहरू किराँतीहरू हुन्। त्यसैले आदिवासी भन्नाले त्यहाँका आदिमकालदेखि त्यो जमिनलाई उर्वरा, त्यहाँको टेरिटोरीलाई उर्वरा बनाउन जसले भूमिका खेलेको छ त्यो जातिलाई त्यस ठाउँका आदिवासी वा भूमिपुत्र भनिन्छ।
र हामी भूमिपुत्रहरू जहिले पनि हामी स्वाभिमानी हुन्छौँ र हाम्रा मुलुकको, हाम्रो ठाउँको, हाम्रो देशको माया गर्ने स्वाभिमानी हुन्छौँ र हामीले चिताएका, हामीले अठोट गरेका आयोजनाहरू, विकासहरू, हाम्रा कार्यक्रमहरू हामी सम्पन्न गर्नको निमित्त हामीसँग एकता बलियो बाँध्नुपर्ने हुन्छ। त्यसैले यो देश भूमिपुत्रहरूको बाहुल्यता भएको देश भएको हुनाले अब उपरान्त यो देशमा अन्य जस्तो हाम्रो चाडपर्व भन्नाले अब हिन्दूहरूको चाड बडा दसैँ भने जस्तै हाम्रो भूमिपुत्रहरूको, हाम्रा आदिवासीहरूको महान चाड वास्तवमै यो साकेवा, साकेला, तोसी, खोलसेदार, साकेन्वा आदिको नामले यसलाई कहलाइन्छ। र यो चाड आज भनेको यस बेला भनेको उभौली साकेवा उभौली पर्व हो। जब मङ्सिरे पूर्णिमा हुन्छ, मङ्सिरे पूर्णिमालाई चाहिँ उधौली पर्व भनिन्छ। र हामी किराँत राई यायखामा काम गर्दाखेरि पञ्चायतकालमै हामीले बारम्बार माग गऱ्यौँ। हामीले वैशाखी पूर्णिमालाई किराँतीहरूको मुख्य चाड मान्नुपर्छ र मान्नु दिनुपर्छ, सरकारले यसलाई बिदा दिनुपर्छ, बिदा छोड्नुपर्छ भन्दा भन्दै यो उभौली वैशाखी पूर्णिमा चाहिँ बुद्ध जयन्ती परेको हुनाले मङ्सिरी पूर्णिमाको बेला चाहिँ हाम्रा किराँतीहरूलाई त्यस बेला सुरुमा बिदा दिइयो मङ्सिरे पूर्णिमाको दिन। र हामीले सरकारलाई त्यति बेला श्री पाँचको सरकारलाई भोजपुरमा एउटा कार्यक्रम, शुभकामना कार्यक्रम राखेर सरकारलाई, श्री पाँचको सरकारलाई धन्यवाद पनि दिएका थियौँ। र त्यस पछाडिदेखि अब मङ्सिरे पूर्णिमालाई किराँतीहरूको मुख्य चाड भनेर किराँतीहरूलाई मात्र बिदा दिइन्थ्यो भने अहिले पछाडि आएर सबै जात जातिको चाडलाई अहिले सार्वजनिक बिदाको रूपमा सबैलाई बिदा छोड्ने परम्परा रहिआएको छ। र हामी त्यो सार्वजनिक बिदाका दिन हाम्रा कार्यालय, अफिस, स्कुलहरू सबै बिदा हुन्छ। र हाम्रा एउटा दुःखको खबर, त्यति बेला एउटा घटनाको खबर म सुनाउँछु। एउटा भक्ति उप्रेती भन्ने मालकोटको हाकिम थियो। त्यो हाकिमले एउटा लघु आयाम भन्ने पुस्तिका सानो बुकलेट लेखेर उसले किराँतीहरूको चाड भनेको अब टुँडिखेलमा दिन प्रतिदिन साल वर्षाली घट्दै जान्छ र किराँतीहरूको चेलीहरू बम्बईको वेश्यालयमा बेचिन्छन् र पुरुष केटाहरू भनेको विदेशमा खाडी राष्ट्रतिर गएर विदेशमा गएर रोजगारीको निमित्त जाँदा यो साकेवा चाड त्यो छेत्रीहरूले चण्डी भन्छन् है, तर हामी चण्डी भन्दैनौँ, साकेवा भन्छौँ। साकेवा साकेला, साकेला भनेको चाम्लिङे भाषाबाट, बान्ता भाषाबाट साकेवा र यता हतुवाली भाषाको साकेन्वा भनिन्छ। र तोसी खोलसेदार भनेको फेरि सुनुवार, सुनुवार पनि राई हो। सुनुवार, राई सुनुवारहरूले तोसी मान्छन् र खोलासेदार भनेको फेरि पनि त्यो लिम्बूहरूले मान्छ। त्यसैले अब हामी गएर अब हाम्रा चाडहरूलाई, परम्पराहरूलाई यसै गरी अटुट रूपमा बाँध्दै जानुपर्ने हुन्छ कि भक्ति उप्रेतीले भने जस्तै हामीले हो हाम्रा युवा साथीहरू।
रोजगारका निमित्त बाहिर विदेशिनु बाध्यता छ र बाध्यताले गर्दाखेरि विदेशिनु परेको छ। तर हाम्रा चेलीहरू पनि, छोरी चेली पनि विदेशिनु बाध्यता छ र त्यसरी उसले बडो बदनामी भाषाले बदनामीपूर्वक हाम्रा राईहरूको छोरीचेलीलाई, युवाहरूलाई त्यसरी खसालेर बेइज्जतीपूर्ण ढङ्गले भनेको हुनाले उसलाई हामी होचोमा देखाइदिउँ न त्यो मालपोत हाकिम भागो, केटाहरूले त्यसको चाहिँ खुन पिउनुपर्छ भनेर भन्थे, तर त्यसो चाहिँ नगर भनेर ऊ काठमाडौँ गएको गएकै त्यतिकै फर्केर आउन सकेन। त्यस्तो इतिहास भएको हुनाले र त्यो इदो त्यो एउटा उसले त्यसो भनेपछि झन् अझ बढी हामी व्यवस्थित रूपमा टोलीखेलमा नाच्ने परम्परा बनाउँदै आयौँ र हामीले अझै यो चाडलाई जीवित राख्न मद्दत भएको छ। र धेरै किन फलाक्ने, अब म यति नै भन्दै आजको यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, सेवा।